आगामी 16 अक्टोबरको दिन दार्जीलिङको मोटर स्ट्यान्डदेखि फूलपाती शोभायात्रा सुरु गरिने भएको छ। उक्त शोभायात्रा यहाँको जज बजार, मोहनलाल पेट्रोल पम्प, लाडेनला रोड हुँदै रोबर्टसन रोड पुगेर चौरस्तामा कार्यक्रममा परिणत हुने भएको छ। दार्जीलिङको चौरस्तामा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिने तय गरिएको आयोजक समितिले बताएको छ। जीटीएको सूचना एवं सांस्कृतिक विभाग, दार्जीलिङ नगरपालिका अनि फूलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिद्वारा आयोजना गरिने यस फूलपाती शोभायात्रामा सम्पूर्ण जनतालाई आआफ्नो जातीय पोसाकमा भेला भइदिने पनि अपिल गरिएको छ।
सिलगढीमा भगवान श्री अग्रसेनजी महाराजको जन्म जयन्तीको अवसरमा एउटा भव्य शोभायात्रा निकालियो। उक्त शोभायात्रा सिलगढी स्थित खालपाडाको अग्रसेन भवनबाट सुरु गरिएर रेल गेट, सेवक रोड हुँदै सिटी गार्डनमा समापन गरियो। उक्त शोभायात्रामा सैकडौं भक्तहरूले अंशग्रहण गरेका थिए। यस अवसरमा मारवाडी युवा मञ्चका सदस्यहरूले सफाई अभियान पनि चलाए। जलपाइगढीको रोड स्टेशनमा चाँडै पदातिक एक्सप्रेसको स्टपेज दिने डीआरएमले बताए। दीर्घदिनदेखि शहर तथा जिल्लावासीहरूले रोड स्टेशन पदातिक एक्सप्रेसको स्टपेज बनाइने माग गरिरहेका थिए। यस विषयमा राजनैतिक दल लगायत साधारण मानिसहरूले आन्दोलन गरिरहेको साथै एउटा ज्ञापन पत्र पनि चढाएको थियो। जलपाइगढी रोड स्टेशन परिसरमा डीआरएम चिन्द्रवीर रमनले शनिबार परिदर्शन गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले चाँडै पदातिक एक्सप्रेसको स्टपेज दिने बताए। यसका साथै यात्रीहरूको लागि बस्ने ठाउँ, बाथरुम, साधारण घर, भिआइपी घर आदिको राम्रो प्रबन्ध भए तापनि अझै बाथरुमको व्यवस्था, हाउसकिपिङको व्यवस्था गर्ने तिनले बताए।
यहाँ का लोगों का डिमांड है पदातिक का स्टॉपेज का। हम लोग भी हेडक्वार्टर से फॉलो कर रहे हैं और हेडक्वार्टर ने रेलवे बोर्ड को भी लिखा है। उम्मीद है कि पॉजिटिव वहाँ से अप्रूवल आएगा।
इस्लामपुरको दारीभिटा काण्डमा भएको गोलीबारीमा प्राण गुमाएका छात्राहरूको परिवारका सदस्यहरू तथा स्थानीय मानिसहरू थानामा पुगेर ती दोषी पुलिसकर्मी विरुद्ध प्राथमिकी दर्ता गरे। स्थानीय मानिसहरूले केही घण्टा विक्षोभ प्रदर्शन गरेपछि अन्त्यमा तिनीहरूको प्राथमिकी दर्ता थानाले ग्रहण गरेको बताइएको छ। घटनामा दोषी रहेका पुलिसकर्मीलाई पक्राउ गरेर तिनी विरुद्ध कडा कारवाही गर्नुपर्ने विक्षोभकारीहरूले माग गरेका छन्। यसका साथै उक्त मामिलाको सीबीआई जाँच गर्ने आदेश नदिएसम्म दारीभिटा स्कुल बन्द राखिने तिनीहरूले बताए।
আলোচনা করছি,
মানে
মানে আমরা আলোচনা চলছে এখন।
আজকে যে স্কুলের লাস্ট দিন,
দেখি আলোচনা করবেন, দেখি টিচাররা কি বলছেন তারপরে। আর এখন কিছু দেখি আমি কথা বলে নিই, কথা বলে নিচ্ছি তারপরে।
টিচাররা তো যাওয়ার জন্য রেডি হয়ে আছে। আপনি যা এখন আপনার উপরে সবকিছু।
এখন।
दुर्गा पूजाको मुखैमा मोबाइल चोरी जस्ता घटनाहरूले प्रशासनको चिन्ता बढेको छ। गोप्य सूत्रको आधारमा माल ब्लक अन्तर्गत धुपगढी इलाकाबाट पुलिसले मोबाइल चोरी तथा बिक्री गरेको आरोपमा दुईजना नाबालिग छात्रालाई पक्राउ गरेको छ। आरोपी युवकहरूबाट पुलिसले 7वटा चोरी गरिएको मोबाइल फेला पारेको छ भने स्वपन नाम गरेको मुख्य आरोपीले सुईकुच्चा ठोकेको बताइएको छ। पक्राउ भएको आरोपी युवकहरूलाई जलपाइगढी अदालतमा पेश गरिएको साथै घटनाको विस्तृत जाँच भइरहेको पुलिसले जनाएको छ।